नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनको मिति जति नजिकिँदैछ त्यति नै प्रचार प्रसार पेचिलो सुरु भएको छ। प्रचार प्रसार अब आजदेखि आक्रामक बन्नेछ, किनकि आधिकारिक रूपमा आजदेखि प्रचार प्रारम्भ हुँदैछ। उम्मेद्वारहरू आफ्नो एजेन्डा बोकेर मैदानमा छन्। पात्र र एजेन्डा विशेष रूपमा उम्मेद्वारको यसपटक मतदाताले नजिकबाट हेर्ने प्रयास गरिरहेका छन्। विशेष गरी पात्र कस्तो छ र पात्रको प्रवृत्ति कस्तो छ, पात्रको पृष्ठभूमि कस्तो छ, विशेष गरी यसपटक मतदाताले यो विषयलाई महत्त्वको साथ हेरिरहेका छन्। त्यसपछि एजेन्डा र घोषणापत्र, विशेष गरी दलले प्रस्तुत गर्ने प्रतिबद्धता पत्र भने पनि, घोषणापत्र जे भने पनि त्यो पनि मतदाताले चासोको साथ हेरिरहेका छन्, किनकि फागुन 21 को निर्वाचन विशेष परिवेश र परिस्थितिमा तय भएको निर्वाचन हो। यो आवधिक निर्वाचन होइन, यो मध्यावधि निर्वाचन पनि होइन र यो नियमित निर्वाचन पनि होइन। यो विशेष प्रकृतिको निर्वाचन हो र फागुन 21 को निर्वाचन पछाडि मुलुकको भाग्य र भाग्यको रेखाङ्कन हुने पनि एक थरी विश्लेषकले त्यो खालको टिप्पणी गरेका छन्। आज हामी विशेष गरी उम्मेद्वारको एजेन्डा, प्रस्तुति र काठमाडौँ उपत्यकाभित्रको उम्मेद्वारको हामी विशेष रूपमा छलफल चर्चा गरेका छौँ। आज हामी विशेष गरी काठमाडौँ 5 का प्रत्याशीहरूको कुराकानी गर्दैछौँ र यसपटकको निर्वाचन सुशासनको निर्वाचन पनि हो। भ्रष्टाचारीहरूलाई विशेष गरी आम मतदाताले पाता कस्नुपर्छ भन्ने खालका त्यो खालको आक्रोश पनि व्यक्त गरिरहेका छन्। सुशासन र भ्रष्टाचार रहित समाज र त्योसँगै सुशासनको सरकार पनि खोजिरहेका छन्, परिवर्तनको आवाज खोजिरहेका छन्। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा निर्वाचन केन्द्रित छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ उज्यालो नेपाल पार्टीको तर्फबाट काठमाडौँ 5 का प्रत्यक्षतर्फका उम्मेद्वार श्री गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आराम छ।
तपाईँ कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो नेपाल पार्टीको तर्फबाट काठमाडौँ 5 को प्रत्यक्षतर्फको उम्मेद्वार, तपाईँको चुनाव चिन्ह चिम। तपाईँ यसभन्दा अगाडि 79 को निर्वाचनको पनि काठमाडौँ 5 कै प्रत्याशी, स्वतन्त्र मध्येको शीर्ष नम्बर थियो तपाईँको, होइन? यसपटक तपाईँ पार्टीबाट हुन्छ, त्यो पनि नयाँ पार्टीबाट। फेरि एकपटक काठमाडौँ 5 वासीलाई श्री गुरुङ को भनेर चिनाउँदाखेरि कसरी चिनाउनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
श्री गुरुङ एउटा व्यवसायी हो र पर्यटन प्रविधि र हस्पिटालिटी सेक्टरमा, मिडिया सेक्टरमा स्पेसली लामो समयको अनुभव छ मेरो र देशलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि मैले बनाएको कृतिहरूले, फिल्महरूले, डकुमेन्ट्रीहरूले अन्तर्राष्ट्रिय रूपमा अवार्ड पनि, रेकग्निसन पनि र अहिलेसम्मको हिस्टोरिकली नेपालीले बनाएको पहिलो रियालिटी सो टाइम स्क्वायर न्युयोर्कमा रिलिज गरेका थिएँ र एमाजोन प्राइम भिडियो युएस र युकेमा अहिले पनि उपलब्ध छ। र मेरो बुझाइअनुसार नेपाल एकदमै सम्भावना भएको देश हो। यो देशलाई राम्रो तरिकाले आर्थिक रूपान्तरण गर्ने हो भने हामी सजिलै दक्षिण एसियाको धनी देश बन्न सक्ने सम्भावना भएको देश हो र त्यसैको लागि म त्यसरी नै चिनाउन चाहन्छु कि म नीतिगत रूपमा कसरी सुधार ल्याउन सक्छु भनेर। र
भनेपछि यही पृष्ठभूमिको आधारमा तपाईँ काठमाडौँ 5मा उज्यालो नेपाल पार्टीको तर्फबाट मैदानमा,
हजुर,
यही पृष्ठभूमिको कारण यो पृष्ठभूमि छ। त्यसपछि तपाईँ नीति बनाउने ठाउँमा पुग्दै हुनुहुन्छ, तपाईँले विकासको कुरा त गर्नै पर्छ। हाम्रो समाज पनि त्यस्तै खालको छ, होइन? नीतिलाई थाँती राखेर विकासलाई प्राथमिकता दिने समाज हो, तर संसद त नीति बनाउने हो, कानुन बनाउने थलो हो। तपाईँलाई मत किन दिने काठमाडौँ 5 वासीले?
म यस्तो नीति बनाउँदैछु जसले देश धनी बनाउँदैछ, रोजगारी सिर्जना गर्दैछ, वैदेशिक लगानीलाई यहाँनिर चाहिँ सहजीकरण सबलीकरण गरेर वार्षिक 10-12 बिलियन डलर्सको इन्भेस्टमेन्ट ल्याउने,
वार्षिक 10-12 बिलियन डलरको लगानी ल्याउने।
बिलियन युएस डलर्स लगानी ल्याउने वातावरण सिर्जना गर्ने। त्यसको लागि सिम्पल कुरा छ, धेरै विदेशीहरू, धेरै नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि यहाँ लगानी ल्याउनको लागि एकदमै लालायत हुन्छन्। तर यहाँनिर आइसकेपछि यहाँको नीतिगत जुन तरिकाको चाहिँ गिजोल्टिएको नीति छ, त्यसले गर्दा रुँदै फर्किएको उदाहरणहरू छ। त्यसलाई मैले पहिचान गर्दछु, मैले बुझ्दछु। त्यसकारण चाहिँ यहाँनिर रोजगारी सिर्जना गर्ने हो भने पहिला सुरुमा निजी क्षेत्र या संस्थागत रूपमा जुन तरिकाले चाहिँ हामीले सहकार्य गर्नु जरुरी छ र लगानीले भित्र्याउन जरुरी छ, त्यसको लागि मैले आत्मनिर्भर नेपाल समूह भनेर लास्ट टाइम मैले इलेक्सन हारे पनि मैले मेरो जिम्मेवारी भुलेको छैन, मेरो राष्ट्रपतिको वफादारी भुलेको छैन। र 2.5 वर्षसम्म मैले विभिन्न ल स्टुडेन्ट्सहरूसँग बसेर मैले 2.5 वर्ष त पेरोलमै राखेँ, साथीभाइहरूलाई राखेर चाहिँ मैले विभिन्न केस स्टडिज गरेको छु, रिसर्च गरेको छु।
निर्वाचन हारे पनि तपाईँ चुनावी मैदानबाट बाहिरको अवस्था छैन, तपाईँ मैदानमै हुनुहुन्छ।
छैन, अवश्य एकदम नीतिगत रूपमा र मेरो जिम्मेवारी वहन गरेको छु
79मा निर्वाचन हारे पनि स्वतन्त्र पार्टी होइन, स्वतन्त्र उम्मेद्वारको रूपमा प्रतिस्पर्धी भएर पराजित भए पनि तपाईँ 84को लागि तयारी गरिरहनु भएको थियो।
एकदम। मैले तपाईँलाई म यति मात्रै भन्दछु कि धेरैवटा दल, धेरैवटा सांसद प्रतिनिधि सभाका सदस्यहरूभन्दा मैले धेरै काम गरेको छु।
अनि
लिखित रूपमा एउटा पुस्तक लेखेको छु, 4 Gs to Prosperity, अघि इकोनोमिक टुरिज्म मेनिफेस्टो भनेर, र 5वटा बिल बनाइएको छ।
अनि
त्यो बिलहरू 2-3वटा बिल त हामीले धेरै क्याबिनेटको मन्त्रालयमा पनि पुर्यायौँ त्यो। तर हामीले के बुझ्यौँ भन्दाखेरि हाम्रा मन्त्रीज्यूहरूको एउटा मात्रै उद्देश्य छ, आफ्नो कार्यकर्ता व्यवस्थापन र आफ्नो कुर्सीको संरक्षण। किनभने उहाँहरूलाई थाहा नै छैन कि यो देशको सम्भावना कति छ भनेर। उहाँहरूलाई त पार्टीले पिउसो अपोइन्ट मात्रै गरेको हो। त्यसकारण मैले हाम्रो मन्त्रीज्यूहरूको हविगत देखिसकेपछि पछाडि मलाई के रियलाइज भयो भने उहाँहरूलाई यो नीतिगत सुधारको बारेमा उहाँहरूलाई न जान छ, न उहाँहरूलाई कर्तव्यबोध छ, न उहाँहरूलाई कुनै किसिमको चाहिँ यसको अपरिहार्यता थाहा छ। किनभने उहाँहरूको भविष्य भनेको कार्यकर्ताले बनाउने हो, पार्टीमा कुन किसिमको पोजिसनिङ हो त्यो मात्रै उहाँहरूको लागि जहिले पनि ध्यान त्यसमा मात्रै छ उहाँहरूको।
त्यसकारण त मुलुक आज यो अवस्थामा आइपुगेको छ। त्यसकारण त 23 र 24 गतेको युवाहरूको विद्रोह भयो।
अफकोर्स त्यही भएर चाहिँ म चुनाव त्यतिकै लडेको होइन, मेरो 12-15 वर्षको इतिहास छ अल्टरनेटिभ पोलिटिक्समा। मैले जमानादेखिको संविधान निर्माताका पनि तपाईँले मेरो पृष्ठभूमि हेर्नुभयो भने नीतिगत रूपमा संविधान बनोस् न शान्ति आओस् देशमा, ताकि यो हाम्रो लामो समयको यो जुन किसिमको चाहिँ यो आन्दोलन भन्दा पनि यो चाहिँ
राजनीतिक अस्थिरता र सुशासन हुन नसक्नु र हिंसाको राजनीति जुन देखियो।
अस्थिरता, हत्या हिंसा भनौँ, त्यो
अनि
एब्सोल्युटली त्यो पछाडि जुन शान्ति भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो। शान्ति बेगर समृद्धि हुन सक्दैन, तर शान्ति आयो, अबको पालो भनेको त समृद्धि हो नि त। त्यसकारण यो राजनीतिक कुरा छोडौँ भनेर मैले पछिल्लो समयमा पनि संविधान त आयो, अब संविधान आइसकेपछि आफ्नो व्यवसायमा लाग्ने हो, म मेरो देश विश्वभरि प्रचार प्रसार गर्छु भनेर मैले त टेलिभिजन सोहरू बनाउन थालेँ। अनि त्यो अनुसारले गरेँ। मैले पहिला सुरुमा बनाएको टेलिभिजन सोहरूले 80-90वटा देशमा प्रत्यक्ष प्रसारण पनि भएको छ। त्यसले मलाई गौरव पनि बनाएको छ र धेरै नेपालीहरूलाई पनि गौरव बनाएको होला। र त्यो सँगसँगै म देशलाई विदेशमा देखाउँछु मेरो ब्युटिफुल कन्ट्री भन्ने तरिकाको सोच राख्दै गर्दाखेरि मलाई के रियलाइज भयो भने हाम्रो संसदमा के के छलफल भइरहेको छ त, हाम्रा सांसदहरूले जनप्रतिनिधिहरूले के के कुरा गरिरहेका छन् भनेर तपाईँले 90वटा अराउन्ड 90-100वटा विधेयकहरू लगिएको थियो पछिल्लो संसदमा। ती संसदको विधेयकहरू हेर्नुहोस् त, कुनै पनि आर्थिक रूपान्तरणको थिएनन्। आर्थिक रूपान्तरण नै त्यहाँ
आर्थिक रूपान्तरण मुलुकको निकासको लागि, मुलुकको विकासको लागि र मुलुकवासीको समृद्धिको लागि थिएन।
थिएन, रोजगारीको लागि थिएन, कार्यकर्ता व्यवस्थापन मात्रै थियो त्यहाँनिर।
थियो के थियो?
आयोग नियोग अङ्गहरूको, संसदीय अङ्गहरूलाई, परिषदहरूलाई कसरी चाहिँ आफ्नो पार्टीहरूलाई चाहिँ भाँडचुडी गर्ने
कुलिङ अफ पिरियडमा कस्तो खालको के खालको चरित्र देखाइयो अनि यो मुलुकमा?
देख्नुभयो त होइन।
अनि
निजामती कर्मचारी लगायतका जति पनि राज्यको चाहिँ लाभ लिएका पद लिएर बसेको व्यक्तिहरूले कुलिङ अफ पिरियडको पनि त्यो अनुसारले दुरुपयोग गरे, त्यहाँ खुल्लम खुला भ्रष्टाचार गरी।
यो
यो चिज भोलिपल्ट यस्तो तरिकाले हेर्नुपर्नेछ।
त इतिहासमा लेखिने विषय हो। एक थरी मान्छेहरू लाज छोपेर हिँडिरहेको छन्, तर इतिहासमा लेखिने कुरा हो यो।
एब्सोल्युटली। सो 90-100वटा विधेयक त्यस्तो खालको देखिसकेपछि शान्ति पछाडि समृद्ध सम्भव छ, तर शान्ति पछाडि समृद्धतिर गएनन् उहाँहरू, शान्ति पछाडि राजनीतितिर जानुभयो।
अनि
त्यसकारण समृद्धिको भाषा बोल्नुपर्छ प्रतिनिधि सभामा भनेर मैले उम्मेदवारी दिएको र एट the same time त्यतिखेर खबरदारी पनि थियो। स्वतन्त्र भनौँ, नयाँ दल भनौँ अथवा पुरानो दलका युवा नेताहरू भनौँ, अहिले पनि प्रतिनिधि सभा सदस्यको जिम्मेवारी र क्षेत्राधिकार के हो भनेर नबुझेको हो कि अथवा भ्रम छरेको हो।
तर फेरि पुराना राजनैतिक दलका नेताहरूले जो तपाईँकै प्रतिस्पर्धी छन्, जहाँ काठमाडौँ 5लाई हेभी वेटको प्रतिस्पर्धा पनि भनिएको छ, तिनीहरूले तपाईँलाई त्यही भन्छन्, तिनीहरूले बुझेकै छैनन्।
तिनीहरू लहर लहरमा आइरहेछन्।
एब्सोल्युटली
स्वतन्त्र जति छन् र नयाँ पार्टी जसले वैकल्पिक पार्टी बन्न आइरहेछन् प्रतिस्पर्धामा उम्मेदवार दिएर, तिनीहरूले बुझेकै छैन भनिरहेछन्।
त्यही त भन्दैछु म। प्रतिनिधि सभा सदस्य भनेको जनतालाई भ्रम छलिरहेका छन् सबैले।
अनि
त्यतिखेरको मेरो उम्मेदवारी त्यसको लागि थियो र मैले बुझाउनु थियो कि आत्मनिर्भर नेपाल अभियान थियो मेरो त्यतिखेर, नेपाल अभियान।
आत्मनिर्भर नेपाल अभियान।
मैले मेरो घोषणापत्र, प्रतिबद्धता पत्र, मैले त्यति तत्कालीन मेरो उम्मेदवारीमा पनि जुन दिन मैले उम्मेदवारी दिएको थिएँ त्यतिखेर मेरो प्रतिबद्धता पत्र पेश गरेर भनेको थिएँ कि मैले मेरो निर्वाचनमा मेरो उम्मेदवारी किन दिएको हो, मेरो देशलाई आत्मनिर्भर बनाउनुको लागि मात्रै हो, मलाई राजनीति गर्नु छैन भगवान्, मलाई राजनीति बढी भइसक्यो, देशलाई राजनीति बढी भइसक्यो, जनतालाई राजनीति बढी भइसक्यो। राजनीति जहिले पनि विभाजित बनाउँछ, राजनीतिले मान्छेलाई विदेश पठाउँछ, पलायन गर्छ, युवाहरूलाई पलायन गर्छ। त्यो भएर चाहिँ मैले आर्थिक समृद्धि यहाँनिर सम्भव छ भनेर मैले त्यतिखेर अभियान चलाएको थिएँ। र त्यस पछाडि ल ठिक छ, निर्वाचन भयो, साथीहरू जित्नुभयो, मैले त सबैभन्दा सुरुमा शुभकामना दिएको छु जतिजनाले जित्नु भएको छ। मैले सहर्ष स्वीकार गरेँ, ल ठिक छ, अब म मेरो राजनीतिक यात्राभन्दा पनि मेरो जिम्मेवारी छ नि मेरो देशप्रति, त्यसकारण मैले आत्मनिर्भर नेपाल समूह भन्ने गठन गरेँ, जसमा मैले 40-50 जना कानुनका विद्यार्थीहरूबाट 4जनालाई सेलेक्ट गरेँ र 4जनासँग म 2.5 वर्ष सहकार्य गरेँ। विभिन्न बिलहरू लेखियो, विभिन्न मुद्दाहरूमा छलफल गरियो। त्यसले मलाई धेरै सिक्न पनि सिकायो पनि, किनभने संसदीय प्रणालीको बारेमा अझ गहन छलफल गरियो, भएका पछिल्ला विधेयकहरूको बारेमा गहन बहस गरियो, विभिन्न ऐनहरू कहाँ बाधक हुनसक्छ र अन्तर्राष्ट्रिय कानुन प्रचलन के छ त, र त्यस्ता चिजहरू गर्दै गर्दाखेरि मैले नयाँ चिजहरू सिक्न पाएँ। त्यसकारण मैले चाहिँ त्यो दौरानमा मैले हेरेँ, फेरि नयाँ दलहरू हेरेँ, पुरानो दलहरू हेरेँ, सबैजना अराउन्ड 25-30 वटा बिलहरू विधेयक लगियो अस्ति विघटित संसदमा। तपाईँ आफै हेर्नुहोस्, एउटा पनि आर्थिक रूपान्तरणको कुनै पनि बिल पास भएन,
पछि आर्थिक रूपान्तरको कुनै पनि कानुन बन्न सकेन मुलुकमा।
कसैलाई नयाँ न पुरानो, बुझ्नुभयो नि। मलाई
नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ भनेको डाक्टर सीके राउतको जनमत पार्टी लगायत पार्टीहरू थिए।
लगायत पार्टी है, धेरैवटा नयाँ साथीहरू हुन्छ,
नागरिक उन्मुक्ति पार्टी पनि नयाँ भएर आएको थियो।
उनीहरूको 3 वर्ष सरकारमा कसरी जाने, सरकारको अथवा प्रतिनिधि सभामा उहाँहरूको काम भनेको विरोध गर्ने र सरकारमा कसरी जाने, योभन्दा केही पनि भएन।
अनि
मैले कुनै एउटा पार्टीलाई दोष दिएको होइन, सबै नयाँ पार्टीहरूको, र उहाँहरूले त बिल त बनाएर आफू क्याबिनेटमा हुँदाखेरि त प्रेस गर्न सक्नुहुन्थ्यो नि त, होइन। सबै नयाँ दलहरू, धेरै जसो नयाँ दलहरू पनि क्याबिनेटमा गए,
सबै गए।
सबै गए। अनि कसैले कुनै बिल लगेका छन्, तपाईँ आफै विचार गर्नुहोस्, मुलुक बनाउने राजनीतिक बिल पनि नयाँले त झन् लाँदै लगेनन्, बुझ्नुभयो नि तपाईँले,
अनि मुलुक बनाउने नयाँले चाहिँ लाँदै लगेन,
नयाँले त झन् लाँदै लगेनन्। म त I was so disappointed.
तपाईँ अचम्मित हुनुभयो।
प्रतिनिधि सभा सदस्यको हैसियतले के गरेर बसे, भत्ता खाएर बसे, सरकार बनाउनुको लागि जोड घटाउको लागि एउटा चाहिँ गोटी बने, या त्यहाँ रोस्टरमा बसेर ठुल्ठुलो आवाज चर्को विरोध गरेर चाहिँ आफूले आफूलाई एउटा चाहिँ लाइमलाइटमा लिए अथवा सोसल मिडिया कन्टेन्ट बनाउनु मात्रै सके।
अनि
के हो त खास एक्चुअली उद्देश्य हुनुपर्ने? म 2.5 वर्ष हारेको मान्छेले 5वटा बिल बनाएको छु। यो विधेयकहरू यति परिपक्व विधेयक छ, किनभने इन्टरनेसनल केस स्टडिज पनि गरेको छ, नेपालको प्राइभेट बिलदेखिको लिएर सरकारी बिलहरू दुईटै चिजको हामीले एनालाइसिस गरेका छौँ कुनै कुनै कुराहरूमा। त्यसकारण म के भन्छु भन्दाखेरि यो देशलाई बनाउन, समृद्ध बनाउन एकदम सजिलो छ, यसलाई दृढता चाहिन्छ।
सम्भव छ, सम्भव छ, तपाईँ हाम्रै पालामा सम्भव छ। तपाईँ आफै पनि उम्मेदवारी नै दिँदाखेरि नै आफ्नो प्रतिबद्धता पत्र पनि पेश गर्ने उम्मेदवार तपाईँ उम्मेदवार दिँदैखेरि।
एब्सोल्युटली, यो त एकदमै हिजो पनि दिएँ, आज पनि दिएँ, किनभने मेरो देशप्रति म कन्फिडेन्ट छु, म पढेको छु, अध्ययन गरेको छु, रिपोर्ट रिसर्च गरेको छु, म हावातालमा अगाडि बढेको छैन।
अनि तपाईँ यतिको पात्र, तपाईँ यतिको व्यक्ति काठमाडौँ उपत्यकालाई लागि चाहिँ होइन, आफ्नै गृह जिल्ला सङ्खुवा सभाको लागि चाहिँ श्री गुरुङ आवश्यक पात्र हो भन्नेहरू पनि रहेछन्। फेरि
छ त्यो सङ्खुवासभाको लागि पनि म आवश्यकता थिएँ होला। मेरो
सङ्खुवा सभामै उम्मेदवारतिर त्यहीँ प्रतिस्पर्धा गरेको भएदेखि त्यो चाहिँ राम्रो हुन्थ्यो उसको लागि।
क्षेत्रको प्रतिनिधित्व भनेको कस्तो तरिकाले हुन्छ भन्दाखेरि नीति त देशको लागि बनाउने हो। क्षेत्रको प्रतिनिधित्व सबैभन्दा बढी समय कहाँ बिताउँछ यो मान्छेले? म 30 वर्ष झन्डै 30 वर्षदेखिको लाजिमपाटमा मेरो घर छ, मेरो घर मात्रै होइन, मेरो बाबुआमाको घर मात्रै होइन, मेरो सम्पूर्ण परिवारको, दिदी भेनाको, बहिनी ज्वाइँको, कान्छा मामाको, ठुलो बाउको, सबैको घर भएको ठाउँ। म 30 वर्ष भइसक्यो त्यहाँनिर बसेको। भनेपछि मैले सङ्खुवासभामा गएर फेरि त्यहाँको प्रतिनिधित्व गर्नु खोज्नु भनेको त त्यहाँको व्यक्तिहरू जसले साँच्चै नै प्रतिनिधित्व गर्न सक्छन् नि, उनीहरूको माथि त मैले त अन्याय गर्नु हो।
बुझ्नुभयो नि? त्यसकारण तपाईँले भन्दै गर्दाखेरि अथवा साथीभाइले होइन होइन हुँदैन, किन भन्दा झन्डै 30 वर्षको डिस्कनेक्सनले नि, बुझ्नु नि, त्यो क्षेत्रको मात्रै प्रतिनिधित्व होइन नि त, व्यक्तिको पनि प्रतिनिधित्व हो नि त, त्यहाँको मुद्दाहरूको पनि प्रतिनिधित्व हो नि त।
थप न्याय पनि हुन सक्छ कि है, तपाईँ चाहिँ त्यो बुझेको मान्छे, देश विदेश बुझेको मान्छे त्यहाँको लागि
आजको भोलि गएर सुन्दै गर्दाखेरि प्रतिनिधित्व हुँदैन क्या, बुझ्नुभयो नि? त्यसकारण मैले क्षेत्रको प्रतिनिधित्व गर्नुको लाजिमपाटकै हो अथवा क्षेत्र नम्बर 5कै हो।
काठमाडौँ 5 नम्बर क्षेत्रकै हो होइन?
एब्सोल्युटली।
भनेपछि काठमाडौँ 5 नम्बर तपाईँको पार्टीको उज्यालो नेपालको घोषणापत्र हिजो मात्रै आइसकेको छ, अब त्यसको पनि म छलफल गर्छु। त्यसभन्दा अगाडि काठमाडौँ 5 वासीलाई श्री गुरुङको घोषणापत्र चाहिँ के, मैले भन्न खोजेँ एजेन्डा के?
आर्थिक रूपान्तरण,
किनकि नीतिगत बहस र छलफल नीति बन्ने कुरा त छँदैछ, नेपाली समाज हो होइन, ठाउँको ठाउँ विकास पनि खोज्छ। यो देशमा सङ्घीयता छ, सङ्घीयतामा 3 तहको सरकार छ, सङ्घमा पनि खोज्छ, प्रदेशमा पनि खोज्छ, स्थानीय तहमा त स्वाभाविक खोज्छ। मतदाताले के पाउँछौँ हामीले?
आर्थिक रूपान्तरण, समृद्धि, रोजगारी।
के पाउँछौँ हामीले? धारामा पानीदेखि लिएर धुले बाटो पिच गर्नेसम्म चाहियो भन्छ।
तपाईँलाई एउटा कुरा म भन्दैछु, म अस्ति पनि दुई तिनवटा इन्टरभ्यूमा भनिसकेँ, सञ्चारकर्मी साथीहरू सबैजनाले पनि सोध्न अगाडि जान्न बुझ्नु जरुरी छ।
ल भन्नुहोस् त।
जान्ने बुझ्ने हो, तर के हो भन्दाखेरि यो चिजलाई चाहिँ अलिकति ख्याल गर्नु जरुरी छ। सङ्घीय सरकारको जिम्मेवारी के हो, प्रदेशको के हो र स्थानीय तहको के हो। सङ्घीय सरकारको संसारभरिको प्रचलन अनुसार सबैभन्दा चाहिने भनेको परराष्ट्र, रक्षा र अर्थ
हो
र संविधानको रक्षा हो। प्रदेश र स्थानीय तहको सेवा, सुशासन र विकास हो। हाम्रो संविधान अनुसार त त्यो हो नि त, होइन?
माने हो त्यो हो, तर हाम्रो समाजले संविधानको 72को संविधान अनुसारको त्यो हो भनेर मान्दैन,
संविधानले त भनेको चिज त कतिवटा कार्यान्वयनमै आएको छैन नि, कानुनै बनाएको छैन नि, अथवा कानुन भए पनि यसलाई कार्यान्वयनमै आएको छैन।
आएको छैन। हाम्रो समाजले के पनि खोज्छ भन्दाखेरि अहिले त त्यो खालको प्रचार सुनिएन। 79को निर्वाचनमा यतिसम्म प्रचार सुनियो कि अब आकाशबाटै सिँचाइ हुन्छ, अब ड्रोनले सिँचाइ हुन्छ, घर घरमा पैसा आउँछ, अब वृद्ध भत्ता 5-6 हजार होइन, एकैचोटि 1 लाख रुपियाँ दिने हो, त्यो मैले जित्नुपर्छ भन्ने सम्मका प्रचार गरिए।
हो, त्यसको लागि पहिला सुरुमा समृद्धि चाहियो।
अनि इन्भेस्टमेन्ट त कति कति जे पनि आउँछ इन्भेस्टमेन्ट, डाँडा काँडा सब ठाउँमा रेल होइन, केबुल कार।
जे पनि हुन्छ होइन, जे पनि हुन्छ
अब अझ केपी शर्मा ओलीले त के भन्न बाँकी राखे, केपी शर्मा ओलीले त के भन्न बाँकी राखे। अनि त्यस्तो समाजलाई पनि केही त एजेन्डा बनाउनु पर्यो, कुरो त्यहाँ हो।
होइन। जसले जिन्दगीभर रोजगार गरेको छैन, जसले जिन्दगीभर रोजगारी नै सृजना गरेको छैन, जसले जिन्दगीभर राजनीति मात्रै गर्यो, अनि त्यसले हामीलाई रोजगारी दिन्छ, त्यसले हामीलाई चाहिँ समृद्ध बनाउँछ भन्ने विश्वास गरेर भोट हाल्ने मान्छे हामी नै मूर्ख हौँ नि त, होइन? त्यसकारण अहिले पनि निर्वाचनमा यदि कसले परिणाम दियो नहेरिकन फेरि लहरको भरमा, हावाको भरमा भोट हाल्ने मान्छेहरू जतिको मूर्ख के हो? हामी नेपाली नै मूर्ख हौँ नि। अनि भन्ने बेला चाहिँ सतीले सरापेको, सती देवीलाई जति यो दोष दिइरहेका छन् नि, सब हामी नेपालीहरू पटमूर्खहरू हौँ। हामीले हेर्नु पर्यो परिणाम कसले दिएको छ। हिजोको ब्याकट्र्याकले पनि धेरै फरक पार्छ नि त। हिजो 10 वर्षसम्म चाहिँ फटा काम गर्यो र आज राम्रो मिठो चिप्लो कुरा गर्यो भने त्यसलाई भोट दिने नेपाली समाज हो क्या।
कस्ता कस्ता पात्रहरू प्रतिस्पर्धामा छन् देख्नु भएको छैन? अनि कस्ता कस्ता उम्मेदवारहरू छन्, तिनीहरूले मुलुक बनाउँछन्।
देखिएको छ।
अब
तिनीहरूलाई धेरैजनालाई 50,000को जागिरमा पनि फिट हुँदैनन् तिनीहरू।
उस्तै पऱ्यो भने 50,000को जागिरको लागि पनि फिट हुन सक्दैन तिनीहरू।
राष्ट्रको लागि चाबी दिने हैसियत अथवा चाबी दिनको लागि 10 पल्ट सोचौँ, किनभने यो हाम्रो देश कति प्रिसियस हो क्या।
अनि मैले त भनिसकेँ यो मुलुक
हाम्रो देश भनेको नि हाम्रो पुर्खाको यो हामीलाई हस्तान्तरण गरेको छ नि, हाम्रो पुर्खाको यो जुन किसिमको कन्ट्रिब्युसन छ यो देशमा, यदि हामीले नजरअन्दाज गरेर आजको दिन मान्छेलाई हेरेर यसको जिम्मेवारी चाहिँ कस्तो मान्छेहरूलाई चाहिँ आलाकाचारलाई दिउँ भने भोलिपल्ट पुर्खाहरू दुखी हुनेछन्।
श्रीजी मैले हो मैले भनिसकेँ यो संसद रङ्गिला हुन्छ, फागुन 21 पछाडिको संसद रङ्गिला हुन्छ, सरकारमा नौटङ्की हुन्छ, त्यो खालको सङ्केत देखिसकेको छ। अब त्यसबाट जोगाउनु पर्ने छ मुलुकलाई। भनेपछि तपाईँ काठमाडौँ 5 वासीलाई दिने तपाईँले के हो? नीति त तपाईँले दिनुहुन्छ संसदमा बसेर, त्योभन्दा बाहेक अरू के दिनुहुन्छ? अपेक्षा धेरै राखेका छन् तपाईँसँग।
मैले देशलाई समृद्ध बनाउने हो, त्यसको लागि नीतिगत रूपमा बाटोहरू खोल्ने हो र बाटो खोल्ने बित्तिकै विकास, सेवा, सुशासन सबै चिज आउने तरिकाको नीतिगत सुधार गर्ने हो। यदि मैले भन्दैछु, अघि पनि भन्दैछु, यदि प्रश्न सोद्धाखेरि अथवा कसैले सोध्यो भने मेरो काम भनेको बुझाउने हो कि मेरो क्षेत्राधिकार के हो। यदि मैले पनि अहिले भ्रम छल्दै हिँड्ने हो भने म पनि त पुरानो नयाँमा के फरक भएर। त्यसकारण म सबैजना मतदाताहरूलाई भन्छु, तपाईँहरूको मत म यो देश समृद्ध बनाउनुको लागि आवश्यक नीति निर्माणमा प्रयोग गर्नेछु र यो देशको पासपोर्ट बोकेर विदेश जाँदाखेरि पनि गौरव हुन लायकको बनाउनेछु म। त्यो सहजकर्ताको भूमिका खेल्ने हो। म तपाईँहरूको मतको प्रतिनिधि मात्रै हुँ है। म तपाईँहरूको मतलाई यो देशको नीति निर्माणमा कसरी प्रयोग गर्न सकिन्छ, वैदेशिक लगानी कसरी ल्याउन सकिन्छ, यहाँका भाइ बहिनीहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, यहाँ पर्यटन क्षेत्रमा कसरी 35 लाख पर्यटक ल्याउनको लागि नीतिगत सुधार गर्न सकिन्छ, प्रविधि क्षेत्रमा आज 400-500 मिलियन डलरको एक्सपोर्ट हुँदै गर्दाखेरि राज्यले न पहिचान गरेको छ, न प्रबन्धन गरेको छ, न संरक्षण गरेको छ। यो अवस्थामा समग्र ट्याक्स पेयरको मनीको 1% चाहिँ इनोभेसन, टेक्नोलोजी र स्टार्टअपमा लगानी गर्नुपर्छ राज्यले, जसले गर्दाखेरि युवा पुस्ताले एउटा अपर्च्युनिटी पाउँछन् र इम्प्लोइमेन्ट यहीँनिर क्रिएट हुन्छ। त्यसको लागि एकदम
रोजगारी यहीँ प्राप्त हुन्छ, यिनी रोजगारी सिर्जना गर्न सकिन्छ कृषि क्षेत्र।
एकदम कृषि क्षेत्र हेर्नुहोस्, हाम्रो कृषि क्षेत्रमा युवाहरूलाई आकर्षण गर्नै पर्छ। त्यसको लागि आधुनिक कृषि र प्रविधियुक्त कृषि, त्यसको लागि हामीले 2 वर्षको एउटा हामीले नीतिगत सुधार गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हो त्यही भन्दैछु, 2 वर्षभित्रमा हामीले के भनिरहेको छौँ भन्दाखेरि अब कृषि जति पनि आइटम छ, कृषिको अराउन्ड $3 बिलियन अहिले मार्केट कन्जम्सन अथवा इम्पोर्ट गरिरहेको छौँ भने $3 बिलियन पर इयर, जिडिपीमा 25-26% कन्ट्रिब्युसन
त्यो नीतिगत सुधार गर्नलाई तपाईँसँग के छ योजना? रेमिट्यान्सको पैसाले चामल किन्न खाने नागरिक हामी।
एकदमै।
अनि
त्यसकारण हामीले 2 वर्ष टाइम लिनुपर्छ। 2 वर्ष टाइममा हामी कृषिमा कम्प्लिटली आत्मनिर्भर हुनुपर्छ 2 वर्षमा। त्यो भनेको 3 बिलियन।
त्यो प्लान छ, त्यो प्लान उज्यालो नेपालसँग छ, कुलमान घिसिङसँग छ, श्री गुरुङसँग छ, तर सबैले त्यही भएको छ।
एकदम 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 एकदम।
अहिले सबैको घोषणापत्रमा कृषिलाई आधुनिकरण, सबैले यस्तोसम्म कि आधुनिकरण कि अब कृषकको हात हातमा अत्याधुनिक मेसिन जिम्मा लगाइदिने भनेको छन्।
मेसिन मात्रै होइन,
अत्याधुनिक किसानको हातमा अब कसरी उसले काम गर्छ?
सो बुझ्नुहोस् है, हामीले के बुझ्न सकेका छैनौँ भने मेसिन गर्ने बित्तिकै अत्याधुनिक हुँदैन क्या।
अनि ल हेर्नुहोस् त।
हामीले के बुझ्नु पऱ्यो भने एग्रोटेकमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको जल, जमिन, जनशक्ति पनि हो नि, होइन है?
हो, जल, जमिन र जनशक्ति।
अब हेर्नुहोस् है, कुन प्याटर्नमा पानी परिरहेको छ, यो आकाशमा अथवा जमिनमा हाम्रो मिनरल्सहरूको अवस्था कस्तो छ, हाम्रो यहाँ पर्ने पानी फ्रिक्वेन्सी कस्तो छ, प्याटर्न कस्तो छ, त्यो अध्ययन गर्नु धेरै महत्त्वपूर्ण चिज हुन्छ। त्यसको लागि अहिले पछिल्लो समयमा एआईले प्रक्षेपणहरू गर्न थालिसक्यो है। यो सोइल कतिको कुन के को लागि फर्टाइल हुनसक्छ, स्ट्रबेरीको लागि फर्टाइल सोइल कफीको लागि नहुन सक्ला।
अनि एआई त गलत रहेछ,
किन भन्नुहोस् त,
एआई त नेपालमा फ्लप खाइसक्यो।
कसरी भन्नुहोस् त?
नेताको घरमा चलेको पैसाहरू एआईले बनाएको रहेछ। त्यो त एआई त फ्लप होइन त नि। किनकि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो, अरू नेताले भनिसके। भनेपछि नेपालमा एआई नै फ्लप खाइसक्यो। त्यस्तो खालको नेताहरू छन् यो देशमा, त्यस्ता मानिसहरू बस्छन्। अनि वास्तविकताभन्दा बाहिर छ। अनि
प्रविधिको काम डिस्रप्सन हो क्या। र जो मान्छे पुरानो मानसिकता, सङ्कुचित मानसिकता रहेका छन् नि, उनीहरूको लागि एआई भनेको के हो भन्दा डिजास्टर हो, थ्रेट हो। दुरुपयोग गर्नेहरूले त्यसलाई भस्म पनि पार्छन्। किनभने एउटा वेपन, फर इक्जाम्पल एउटा अटोमेटिक AK-47 दियो भने नि, त्यो कसरी प्रयोग गर्ने, कसरी दुरुपयोग गर्ने, कसरी सदुपयोग गर्ने, यसको आफ्नै तरिकाको कुरा छ क्या। यो डिफेन्सको लागि हो भने एकदमै राम्रो चिज हो नि, होइन? तर क्रिमिनलले हातमा पायो भने के गरिदिन सक्छ? मान्छेलाई उडाइदिन सक्छ।
या त जसरी जे गल्ती गरेछ त्यो गल्ती ढाकछोप गर्ने एआई भएको छ।
एआई
अहिले जे बिग्रेको छ त्यो एआईले गरिदिया भनेको छ।
अफकोर्स।
आफूले बिगारेछ, आफूले अपराध गरेको छ, तर अपराधिक एआईलाई दोष लगाइदिएको छ।
अब यसलाई कुरा मोड्याउँ।
त्यसरी कसरी भित्राउने एआईलाई? लु भन्नुहोस् त।
संसारको सबैभन्दा ठुलो लगानी अहिले एआई र एजिआई भन्छ, फेरि आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भन्छ।
एजिआई
अहिले फ्युचर भनेको एजिआई भनिन्छ, अब एजेन्ट्सहरू यताउता भनिन्छ। सो यो चिजमा लगानी ल्याउनको लागि हाम्रो जलको सबैभन्दा ठुलो सम्भावना भएको देश हो यो। हाम्रो जलस्रोतबाट चाहिँ उत्पादित जति पनि जलविद्युत छ, यो चिज एजिआईको लागि एकदमै राम्रो तरिकाको चाहिँ एउटा सोर्स हुनसक्छ।
पक्कै पनि
किन त्यसको लागि चाहिँ ऊर्जा चाहियो र त्यसको लागि चाहिँ कुलिङ सिस्टम चाहिन्छ अथवा भनौँ पानी चाहिन्छ त्यसको लागि।
तपाईँको पार्टी अध्यक्ष नि अब बहुचर्चित हुनु कारण यो मुलुकमा 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर कुलमान घिसिङ बनेको हो।
एब्सोल्युटली।
अनि
कुलमान घिसिङलाई हामीले के चिन्नुपर्छ भन्दाखेरि अहिले नेपालमा जति पनि राजनीतिक दलका नेताहरू आए, अहिले भएका दलहरूको नेतृत्व छ, उनीहरूलाई लिस्ट राखेर क्रिटिकल एनालाइसिस गरौँ। जस्तै एआईले एनालाइसिस गर्दाखेरि हामीले एआईलाई प्रयोग पनि गर्न सकिन्छ, दुरुपयोग पनि गर्न सकिन्छ, सदुपयोग पनि गर्न सकिन्छ नि। तर एआईबाट क्रिटिकल एनालाइसिस गरौँ, डिप फ्याक्ट चेकसहितको कुन चाहिँ बेस्ट प्रधानमन्त्री हुनसक्छ जसले हाम्रो देशलाई साँच्चै नै समृद्ध बनाउन सक्छ भनेर हेरौँ न त।
अहिले देखेका पात्रहरूमध्ये को त? अहिले बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीका सिनियर नेता, त्यसपछि गएर कङ्ग्रेसका पार्टी सभापति गगन थापा, अब केपी ओली पार्टी एमाले पार्टी अध्यक्ष, अब कुलमान घिसिङ उज्यालो नेपालका पार्टी अध्यक्ष, सम्भावित यो मुलुकको भावी प्रधानमन्त्री,
तपाईँ आफै हाम्रो हाइपोथेटिकल
अझ हर्क साम्पाङ श्रम शक्ति पार्टीका हर्क साम्पाङ।
हर्कजी पनि हुनुहुन्छ, हाम्रो हाइपोथेटिकल एनालाइसिसले त अब मेरो नेतृत्वलाई म त्यसै पनि
तपाईँलाई अब्बल त भनिहाल्नुहुन्छ स्वभाव त।
भनिहालेँ होइन, तर यसरी नै केस स्टडिज गर्न लाउनुहोस् है, एकदमै प्रेसिडेन्ट माइन्ड होइन कि होइन, एकदमै कम्प्लिटली खुला दिमागले खुला हृदयले सबैजनालाई राखेर को कसले के के गरेछ, यो देशको साँच्चै राष्ट्र सपुत को रहेछ त, यो देशलाई भाषण गर्ने राष्ट्र सपुतहरू पनि धेरै छन्, तर काम गरेर यो नेपाल आमालाई धनी बनाउने राष्ट्र सपुतहरू हेर्नुहोस् एकचोटि।
को त सम्भावित पात्र?
कुलमान घिसिङभन्दा कसले के गरेको छ यो देशको लागि?
तर कुलमान घिसिङ प्रशासक भए त्यो राजनेता बन्न सक्दैन, मुलुकको नेतृत्व गर्न सक्दैन। एउटा प्रशासकले एउटा प्रशासन, एउटा सेक्टरको मात्रै, एउटा सरकारी अड्डाको मात्रै उसले चाहिँ नेतृत्व गर्न सक्छ भनेर भनिरहेछन्।
यो भाष्य यस्ता पङ्गुहरूले गरिरहेछन् जसले कामलाई कर्मलाई नजरअन्दाज गरिरहेका छन् र चिप्लो भाषण र ढाँट्ने मान्छेहरूलाई मात्र राजनेताको रूपमा पगरी लगाइदिरहेका छन् कि यो मान्छेहरू पङ्गु र पटुमूर्ख र यो देशद्रोहीहरू हुन्। फ्रेङ्कली भन्नुपर्दाखेरि
त्यो भनिरहेको छ कुलमानलाई। तपाईँले सुन्नुभएको छ नि, कुलमान एउटा प्रशासक मात्रै हो।
अस्ति 3 महिना मन्त्री हुँदाखेरि त्यो चाहिँ के हो त? त्यो राजनीति हुँदाखेरि चाहिँ भाषण मात्रै गर्नु पर्थ्यो, काम गर्नु हुँदैन थियो। अस्ति 3 महिना
मैले त 3 महिना उहाँ मन्त्री हुँदाखेरि मैले उहाँको एउटा खुलेर प्रशंसा गरेको के भन्दाखेरि यो जीर्ण आयोजना छ नि, ठेकदारहरूले कर्मचारी र नेतालाई घुस खुवाएर आयोजना अड्काएर मोज मस्ती गरिरहेको थिए, त्यो चाहिँ उहाँले तोडिदिनु भयो।
तपाईँलाई अरू भनौँ म,
मलाई चित्त बुझेको चाहिँ उहाँको खास निर्णय चाहिँ त्यो हो।
अरू भनौँ तपाईँलाई म, बञ्चरे डाँडा के भएको थियो भन्नुहोस् त?
बिजोग थियो।
हो, 3 वर्ष खोलेको थियो बञ्चरे डाँडा, कोही गए त्यहाँ बनाउनुको लागि? त्यहाँ स्थानीयको मुद्दा सुन्न दिन कोही गए 3 वर्ष दौरानमा?
नवनिर्वाचित हुने बित्तिकै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पुग्नु भएको थियो।
त्यसबाट जानुभयो उहाँ? अस्ति बन्द गरियो नि त, त्यतिखेर को जानुभयो?
कुलमान घिसिङ।
कसैको मुटु थियो त्यतिखेर जाने? त्यहाँ ढुङ्गा हान्दै थियो, त्यहाँनिर पुलिस स्कर्टिङ लगाएर चाहिँ फोहोर डम्पिङ गर्नुपर्ने अवस्था थियो। कसैको आँट थियो त्यहाँनिर, कसैको बल्स थियो त्यहाँनिर जाने त्यसरी, बुझ्नु नि। कुलमान घिसिङ गएर त्यहाँनिर के गरिदिनु भयो भन्नुहोस् त? अहिले नत्र भने काठमाडौँ के हुन्थ्यो, फोहोरको राजधानी हुँदैन थियो। मेलम्ची भुल्नुभयो तपाईँले?
तर एकाङ्की छ कुलमान भन्छन् क्या, एकाङ्की छ, अलिकति बायस छ,
काम गर्ने मान्छेलाई त सबैले एकाङ्की नै देख्छ नि त।
अलि समुदाय निकट बन्छ, ऊ खुल्ला हुन सक्दैन, जातीयताभन्दा माथि उठ्न सक्दैन, बजारमा लगाइएको आरोप।
होइन, सुन्नुहोस् न, हाम्रो पार्टी जतिको समावेशी पार्टी नेपालमा कुनै पनि पार्टी छैन।
उम्मेदवार चयनमा पनि गुरुङ र तामाङहरूलाई मात्रै बढी खोज्यो, आदिवासीलाई मात्रै बढी खोज्यो भन्ने खालको टिप्पणी पनि छ।
होइन, उम्मेदवार छनौट समिति होला, हाम्रो त टिम होला नि त बेसिकली, होइन? त्यसमा को को आए छनौट गर्दाखेरि, तर कुन जात भन्दा पनि हेर्नु पऱ्यो क्या पर्फर्मेन्स। म्याक्सिमम् इन्जिनियर डक्टर छन् हाम्रो, मास्टर्स पढाएका छन् सबैजना प्रायः जसो उम्मेदवारहरू, व्यवसायीहरू हुनुहुन्छ सबैजना प्रायः जसो, अलिकति एउटा परिपक्वता छ
मैले हेरेँ। एउटा क्षेत्रमा कम्तीमा सफल नै जस्तो देखिएका पात्रहरू प्रतिस्पर्धामा छन्।
एकदम एकदमै, होइन? अभियन्ताहरू पनि जे पाए त्यो अभियन्ता छैनन् हाम्रो, होइन? हाम्रो एउटा मात्रै समस्या भनेको हामी सेलिब्रिटी भएनौँ कोही पनि।
मुख छाड्ने अभियन्ता छैन, पात्र चिनिएन, कुलमानको पात्र चिनिएन, को त कुलमानको पात्र, त्यो खालको चाहिँ मान्छेले खोजी गरिरहेछ।
एब्सोल्युटली, एब्सोल्युटली। यो देशमा तपाईँले अघि भर्खर पनि तपाईँले भन्नुभयो नि समावेशी भएन भनेर, सबै पार्टीको सबै मुख्य पदहरूमा एउटा समुदायको छन्, होइन?
अहिले समाजै त्यस्तै भइरहेछ, हेर्नुहोस् ल। अनि
हाम्रो पार्टीमा तपाईँले हेर्दै जानुहोस्, सबैभन्दा समावेशी पार्टी हो यो उज्यालो नेपाल पार्टी, एकदमै।
उज्यालो नेपाल बहुत चर्चा थियो कि उज्यालो नेपाल,
अनि हामीले भाषण गर्दैनौँ है, हामीलाई भाषण गर्न पनि आउँदैन होला सायद, होइन? मभन्दा धेरै अब्बल साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई बोल्नै आउँदैन।
तर एजेन्डा त दिन सक्नु पऱ्यो नि त, मानिसलाई कन्भिन्स गर्न सक्नु पऱ्यो होइन। क्षमतावान मान्छेले एजेन्डासहित कन्भिन्स गर्न सक्नुभयो। तपाईँले भन्नुभयो टेबलमा डिपिआर राखेर देश बनाऊ भन्नुभयो, तपाईँले टेबलमा डिपिआर राखेर देश बनाऊ भन्नुभयो तपाईँले, सम्भव छ? गर्न दिन्छन् यिनीहरूले?
होइन, नीति भनेको के हो भन्दाखेरि नीतिले भनेको आफैले गर्ने होइन, कार्यान्वयनकारी भूमिका होइन। नीति भनेको अरूलाई काम गर्न गर्ने वातावरण सिर्जना गर्ने हो, होइन?
हाम्रो प्रधानमन्त्री यदि कुलमान घिसिङ हुनुभयो भने मलाई थाहा छ दुई चारवटा नीतिगत सुधार उहाँले जुन गर्नुहुन्छ जसले राष्ट्रलाई इजिली समृद्धि बनाउन सक्छ। म जस्तो मान्छे यदि म क्याबिनेटमा गएँ भने मलाई राम्ररी थाहा छ पर्यटन र प्रविधि क्षेत्रमा मलाई धेरै लामो समयको अनुभव भएको नाताले म पर्यटन र प्रविधिमा यस्तो तरिकाको लगानीहरू भित्राउन सक्ने वातावरणको लागि नीतिगत रूपमा क्याबिनेटबाट पारित गरेर संसदमा लानेछु। र मलाई के थाहा छ भन्दाखेरि चाहिँ यहाँ सानोतिनो चिजहरू गर्दै पनि धेरै ठुलो प्रतिफल दिन सक्ने चिजहरूमा पनि हाम्रो पूर्व मन्त्रीज्यूहरू अथवा भनौँ जति पनि जिम्मेवार पदमा रहेका व्यक्तिहरू किन अगाडि बढ्न सकेनन् भन्दाखेरि कम्प्लिटली राजनीतिक मात्रै चेत भएर हो, राजनीतिक मात्रै ज्ञान भएर हो, उहाँहरूलाई विषयगत ज्ञान नभएर हो र उहाँहरूको मेबी दृढता नभएर हो र नियति ठिक नभएर हो कि
इच्छा शक्ति नभएर पनि हुनसक्छ।
हुनसक्छ।
अनि
यो सबै चिजहरूको कमी देखिएर नै हामी राजनीतिमा आउनु पर्यो हो, नत्र राजनीतिमा किन आउनु परेको थियो? जिन्दगी यस्तो सफलै जिन्दगी बिताए जस्तो लाग्छ मलाई। सङ्कसबाट म आएँ यहाँनिर
तपाईँ बाहिरै बसेर पनि त काम गर्न सक्नुहुन्थ्यो नि त मुलुकको लागि, किन चुनावै लड्नु पर्यो?
एकदम मलाई त परिवारबाट धेरै आलोचना पनि छ होइन, मेरो एन्टायर परिवार एकदमै राम्रो तरिकाले सेटल गरिसकेका छ होइन, एकदमै राम्रो तरिकाले गरिसकेका छ। मलाई पनि होइन, त पनि अब विदेशै जहाँ पनि धेरैचोटि भनिसकेँ मलाई परिवारमा होइन, मैले विदेशमा अपर्च्युनिटी सायद एकदमै राम्रै तरिकाको अपर्च्युनिटीहरू पाउन सक्थेँ होला र पाउने खालको सिचुएसन क्रिएट पनि भइसकेको थियो होला, ठुलै हाई ऱ्याङ्किङ अफिसियल्सहरू हरेक चिजहरू। तर यो चिजहरू छोडिदिउँ त्यो कुराहरू। तर मैले के विश्वास गर्छु भन्दाखेरि म संसदमा एकचोटि छिरेँ भने म यो देशलाई गौरव गर्न लायक बनाउन सक्ने खालको क्षमता बोकेको छु
तपाईँ एउटा पात्रले के गर्न सक्नुहुन्छ?
होइन। एउटा पात्रले नै गर्ने हो, संसारमा परिवर्तन भनेको एउटा पात्रले नै गर्ने हो क्या
पात्र यो देशका सरकारी अड्डा कस्ता छन्, यो देशका पुराना पार्टीका नेताहरूको मानसिक संरचना कस्तो छ,
होइन। यही हो नीतिगत सुधार ल्याइसकिसके पछाडि
यति छ कि यस्तो छ कि यिनीहरूसँग कि यिनीहरू त कङ्क्रिटले ढलान गरेर बसेका पात्रहरू छन्, टसल मसल गर्नेवाला छैन तिनीहरू।
होइन, यस्तो हो, सबैजनालाई पनि नराम्रो नभनौँ
तर परिणाम नराम्रो आएको हुनाले मान्छेले सबैलाई नराम्रो ठान्छन् क्या।
हो, सबैलाई नराम्रो ठान्छन् होइन, तर त्यहीँनिर पनि राम्रो राम्रो पात्रहरू पनि छन् नि होइन। त्यो राम्रो राम्रो पात्रहरूमा अब बढाउनु पऱ्यो कि सङ्ख्या होइन, नयाँ पुरानो सबै चिजबाट राम्रो राम्रो पात्रहरूको सङ्ख्या बढाउनु पऱ्यो अनि देशलाई साँच्चै नै गौरव गर्न लायक बनाउनु पऱ्यो।
पक्कै तपाईँहरूको पार्टीको घोषणापत्रमा एक किसिमको रोड म्याप छ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगार विस्तार गर्ने रोड म्याप छ। सुशासन र संरचनात्मक सुधारकोमा जोड दिएको छ। सार्वजनिक सेवा समयमै पाउने अधिकार सुनिश्चित गर्ने भनिएको छ। त्यो सँगै प्रशासनिक संरचनाको पनि हेरफेर गर्ने भनिएको छ। कर्मचारीको वार्षिक सम्पत्ति विवरण अनलाइनमा राख्ने भनिएको छ, यो महत्त्वपूर्ण हो। सबै प्रशासनलाई डिजिटल, पारदर्शी र जवाबदेही बनाइने भनेको छ। प्रतिनिधि सभा सदस्य सङ्ख्या 275बाट 201 र प्रदेश सभा सदस्य सङ्ख्या 550बाट 330मा झार्ने प्रस्ताव गरिएको छ। सङ्घीय मन्त्रालय 15वटा सीमित गर्ने भनिएको छ। प्रदेश मन्त्रालय 5देखि 7वटासम्म राख्ने र राज्य र सहायक प्रतिनिधित्व राख्ने भनिएको छ। प्रत्येक वर्ष प्रतिफलको गरेको कामको रिपोर्ट कार्ड सार्वजनिक गर्ने भनिएको छ। समृद्धिका लागि लक्ष्य र आर्थिक रूपान्तरणको लक्ष्य छ। उज्यालो नेपालले सन् 2030सम्म कुल ग्राहस्थ उत्पादन GDP 70 अर्ब अमेरिकी डलर र 2035सम्म 111 अर्ब डलर पुर्याउने लक्ष्य राखेको छ। 2035सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने भनिएको छ। अति महत्त्वाकांक्षी आयोजना र महत्त्वाकांक्षी घोषणापत्र छ। रोजगारी र युवा केन्द्रित कार्यक्रमहरू पनि राखिएको छ। 2030मा 9 लाख र 2035मा 15 लाखसम्म प्रति वर्ष रोजगारी वृद्धि गर्ने, स्वरोजगारी अभियान, न्यून ब्याज, 5 लाख रुपियाँसम्म स्टार्टअप तपाईँले भनिसक्नुभयो। स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षामा निःशुल्क भनिएको छ। भ्रष्टाचार विरुद्ध कडा नीति लिने भनिएको छ। जवाबदेहिता र प्रतिबद्धता नै मुख्य प्राथमिकता भनिएको छ। अब तपाईँले काठमाडौँ, तपाईँको चाहिँ श्री फर समृद्धि भन्नुभएको छ नि तपाईँले, श्री फर समृद्धि अनि त्यसका भोट फर श्री गुरुङ, तपाईँले त्यो भन्नुभएको छ।
समृद्धि
काठमाडौँ 5को लागि उज्यालो नेतृत्वको लागि श्री गुरुङ भन्नुभएको छ। यो सबै गर्न सकिन्छ
एकदम सजिलो छ नेपाल, किन भन्दाखेरि हामी यस्तो रक बटममा छौँ, यस्तो तलतिर छौँ कि यसको अर्थतन्त्र सुधार गर्नुको लागि थोरै पिचकुला यसो मिलाउने मात्रै हो भने धेरै चिजको सम्भावना भएको देश हो यो होइन।
भन्नुहोस् त?
प्रकृतिले हाम्रो देश दक्षिण एसियामा कन्सन्ट्रेसन वाइज हेर्ने हो भने हाम्रो देश प्रकृतिले धनी छ।
पर्यटनमा सबैभन्दा सम्भावना भएको देश चाहिँ दक्षिण एसियामा हाम्रो देश हो। जलस्रोतको उत्पादनमा हाम्रो रेसियो वाइज हेऱ्यो भने हामी नै हौँ, होइन? अब ऊर्जामा, पर्यटनमा,
जडीबुटीमा अनि कृषिमा अनि
जडीबुटीमा, कृषिको कुरा गरौँ। कृषिमा हामी त सुरुदेखिको हाम्रो देशै कृषि प्रधान देश भनेर आएको हौँ। अहिले यस्तो परनिर्भरता छ कृषिमा, हामीले कृषिमा मात्रै आत्मनिर्भर बन्न सक्यौँ भने नि यो देशको कायापलट हुन्छ। हामीले रियलाइजै गर्न सकेको छैनौँ कि कृषिको क्षमता कति ठुलो छ भनेर। प्रविधिको त्यत्रै ठुलो योगदान हुनसक्छ यो देशमा। पर्यटनको कुरै छोडौँ, ऊर्जाको कुरै छोडौँ, र व्यापार त हाम्रो देश त जमानादेखिको हाम्रो इकोनोमिक ट्रान्जिट हब हो दक्षिण एसिया र माथि हिमाल पारी को व्यापारको नुन सुन र उलको व्यापार।
तर ल्यान्डलक कन्ट्री हो, समुद्र छैन, आकाशबाट कति व्यापार हुन सक्छ भन्छन् मान्छेहरू
अफकोर्स आकाशबाट होइन नि त, जमिनबाट, इतिहासले नै त्यो भन्छ।
जमिनबाट।
अहिले तपाईँले हेर्नुभयो भने चाइनाले सिल्क रुटको लागि अथवा बिआरआई प्रोजेक्टको लागि $1 ट्रिलियन बढी पैसा खर्च गर्दैछ, होइन?
हो।
त्यो विचार गर्नुहोस् कि कति धेरै पैसा हो त्यो।
अनि
अनि त्यस पछाडि भारत अथवा दक्षिण एसिया संसारको सबैभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमिजमा गनिन्छ र at the same time the most concentrated population region in the world भनिन्छ क्या यो दक्षिण एसियालाई। र यो दक्षिण एसियाको गेटवे भनेको नेपाल हो चाइनाको लागि। तपाईँले गुगल अर्थ नै गरेर यसो हेर्न सक्नुहुन्छ किन नेपाल एकदमै राम्रो तरिकाको हुनसक्छ भनेर। चाइनाले त्यसैले गर्दाखेरि पनि त्यो बिआरआई प्रोजेक्ट अन्तर्गतै भनेर उसले कतिचोटि भनि नै रहेको छ। उसले त्यहाँ सिगात्सेसम्म रेल ल्याइसकेको छ। सिगात्सेबाट तपाईँको गेरुङ भन्छ उनीहरूले, त्यो गेरुङ भनेको धेरै लामो डिस्टेन्स छैन, उनीहरूको रेलवे बन्दैछ त्यहाँनिर। अब हाम्रो हेर्नुहोस् वीरगन्ज नाकादेखिको यहाँ आइलाग्यो,
हाम्रो केरुङसँग ल्याउनु पर्ने छ।
आउन लागिसक्यो फास्ट ट्र्याक है।
अनि हो,
अब त्योबाट हाम्रो केरुङसम्म अराउन्ड 60 किलोमिटर जति हामीले बनायौँ भने नि तपाईँ हाम्रो वर्ल्डको हन्ड्रेड्स अफ बिलियन्सको ट्रान्जिट पोइन्ट बन्नेवाला छ यो। अब तपाईँलाई म भन्छु कि कार अथवा फर्निचर यस्तो यस्तो यहाँबाट ट्रान्सपोर्ट हुने होइन क्या, यहाँबाट त मोबाइल फोन होला, महँगो महँगो इक्विपमेन्ट, प्रिसियस इक्विपमेन्ट्स, यो ट्रान्जिट हुन्छ यहाँनिरबाट है, जसलाई चाहिँ 3-4 दिनमा चाइनाबाट साउथ एसियाको हरेक कुना कुना पुग्न सक्ने क्षमता राख्दछ।
यहाँबाट के दिने हामी?
जब सिपिङ तपाईँले हेर्नुहोस् 35 दिन लाग्छ। र यो ट्रान्जिट रुटले हामीलाई समृद्धि दिन सक्छ। हामी बसी बसी साँच्चै नै समृद्ध बन्न सक्छौँ। तर त्यसको लागि अहिलेदेखिको नै चाहिँ हाम्रो गुरु योजनामा हामी राम्रो तरिकाले लाग्नु पर्यो। देखिन्छ कतिजना साथीहरूले अथवा अर्थविदहरूले यो योजनामा पहिलादेखि नै भनिराख्नु भएको छ, तर यो चिजहरूले आवाज पाउँदैन, किनभने अहिले चटक्को छ दुनियाँ।
मुलुक हेर्नुहोस् त कस्ता कस्ता अहिले पनि भने मैले प्रतिस्पर्धीहरू तपाईँ र राष्ट्रिय स्वतन्त्र पार्टीहरू मिलेर चुनाव लडेको भएदेखि त्यो जुन खालको सहमति भइसकेको थियो त्यसबाट तपाईँहरू ब्याक नभएको भएदेखि त एक किसिमको वैकल्पिक शक्तिहरूको वर्चस्व हुन्थ्यो नयाँ संसदमा।
हाम्रो उद्देश्य त्यही थियो।
किन गल्ती भयो, कसले खेल्यो, कुलमानलाई कसले हेप्न खोज्यो अथवा कुलमानले किन ट्रस्ट गरेन, किन विश्वास गरेनन्, के भएको भनिसक्नु भएको छ, कुलमानले पनि भनेका छन् होइन।
मैले पटक पटक पनि भनेको छु। अब यसलाई अब धेरै
अनि मिलिदिएको भएदेखि राम्रो हुन्थ्यो भने आम अपेक्षा छ कि
हाम्रो देशको लागि नै हामी मिल्न खोजेको हो, जनभावनाको कदर गरेर मिल्न खोजेको हो।
मुलुकलाई
नत्र भने प्रोफाइल त एकचोटि हेरौँ न सबैजना राखेर, होइन? हाम्रो पार्टीको प्रोफाइलहरू राम्रो थियो होला नि त साथीहरूको, हाम्रो केन्द्रीय कमिटीको प्रोफाइल र सबैजनाको प्रोफाइल चेक गरौँ न एकचोटि, यो राष्ट्रलाई कसले बढी योगदान दिएको छ भनेर, होइन? यो साँच्चै नै राष्ट्रभक्तहरू को हो भनेर। अनि ओपन माइन्ड गरौँ, युवाहरू माइन्ड ओपन गर्नुहोस्, खुला दिमाग लगाउनुहोस्, साँच्चै नै यो देशलाई के चाहिएको हो।
सङ्कीर्ण बन्नु भएन क्या, सङ्कीर्ण त सङ्कीर्णताले अन्धभक्त बन्नु भएन।
अन्धभक्त भन्नु भएन, झोले भन्ने आफू महाझोले भनेको याद नगर्ने। त्यसकारण अब यदि त्यो एकतामा मेरो गल्ती अथवा मेरो नेतृत्व गल्ती रहेछ भने नि म राजनीति छोड्न तयार छु के, बुझ्नुभयो नि।
यदि नेतृत्वले गल्ती गरेको रहेछ भने राजनीति छोडिदिने
म त त्यहाँनिर उच्चस्तरीय वार्ता समितिमा लास्टसम्म बसेको छु नि त।
हो।
म जुन दिन हाम्रो एकता डिपी अर्यालजीले फोन गर्दै गर्दाखेरि कुलमानजी र म सँगै थियौँ। डिपी अर्यालजीले फोन गर्नुभयो, हामी चारजना बसिरहेका थियौँ। हामी चारजना बस्दै गर्दाखेरि डिपी अर्यालजीले फोन गर्नुभयो, कुलमान सर के भयो, एकता त टुङ्गियो अरे भनेर हाम्रो सचिवालयमा त रविजीले भन्नुभयो, के हो भन्नुभयो, कहाँ टुङ्गेको छ, हामी यहाँ फाइनल वर्कआउट गर्दैछौँ, यहाँनिर चाहिँ तपाईँहरूले भनेको तरिकाले गर्ने भनेर हामीले गरिसकेका थियौँ। खास एकचोटि भन्ने भन्ने तरिकाले सबै चिज फाइनल भइसकेको थियो, बेलुकासम्म फाइनल गर्ने भन्ने तरिकाको कुरा छ।
किनभने दुई तिनवटा बुँदाहरू अस्पष्ट भएकोले हामीले क्लियर गर्न चाहन्थ्यौँ क्या, होइन। त्यो कुरा गर्ने कुरा हुँदा हुँदै एकछिन पछाडि हामीले मोबाइल हेरेको त ल जुन तरिकाले आक्षेप लगाएर हामीलाई सहमति टुङ्ग्यो कि पद मागे, यो गरे यो गरे, अनि पद कुन चाहिँ मागे त?
सहमति टुङ्ग्यो, सबै मागे कुलमानले, पद मागे, के अरे चाहिँ प्रधानमन्त्री मागे, अब पार्टीको नामै परिवर्तन गरौँ भन्ने खालको प्रस्ताव राखे लगायतका कुराहरू आए।
एउटा कुरा त्यसमा है तपाईँले कति एक्जाजरेसन भएर रहेछ है। हामीले एउटा बुँदा राख्न भन्यौँ, किन भन्दाखेरि यो हाम्रो त केन्द्रीय कमिटी पनि छ, हाम्रो त पार्टी फङ्सनिङ पार्टी हो नि। साथीभाइहरूले के भन्यो भने उज्यालो भविष्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा शब्द राख्ने, तर त्यो कहिले राख्ने भन्दाखेरि चाहिँ महाधिवेशनमा प्रस्ताव गर्ने, प्रस्ताव गर्दाखेरि पारित पनि हुनसक्छ, एउटा नाम त के
ए पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, तर उज्यालो भविष्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो सब टाइटल जस्तो,
उज्यालो भविष्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राख्दाखेरि होइन त्यो ठुलो कुरा त थिएन, त्यही पनि पारित हुने र नहुने त त्यो भोलिको कुरा हो नि।
त्यो चाहिँ महाधिवेशनमा पछि।
महाधिवेशनमा प्रस्ताव लाने भन्ने मात्रै छ है त्यो बुँदा।
ए अरू केही पनि थिएन।
अनि उहाँहरूले के न्युज बनाइदिनु भएको थाहा छ? पार्टीको नाम परिवर्तन भन्नुभएको छ। जसले त्यो भनिरहनु भएको छ,
उज्यालो स्वतन्त्र पार्टी बनाउनु पर्यो भन्ने प्रस्ताव लिएर आयो।
त्यो जसले भनिरहेको छ त्यो लिखित रूपमा मैले साइन गरेको छु, त्यसमा हस्ताक्षर गरेको छु, त्यो जसले बोलिरहेको छ त्यो मान्छेले ढाँटिरहेको छ क्या, बुझ्नुभयो नि। हामीले उज्यालो भविष्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्लोगन बनाउने प्रस्ताव गर्ने महाधिवेशनमा हामीले यो सबैजना हाम्रो पार्टीको साथीहरूको चाहिँ मागलाई एउटा सम्बोधन त गर्नु पर्यो नि त, होइन। यो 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 हामी पार्टीमा गइसकेपछि ठुलो अर्थ राख्दैन भन्ने कुरा त धेरैजनालाई थाहा होला।
अनि स्लोगन त भइहाल्छ, तपाईँले राख्नु भएको छ नि, गफ होइन काम, भाषण होइन परिणाम, नारासहित सुशासन, समृद्ध र सामाजिक न्यायको लागि उज्यालो नेपाल पार्टी।
परिणाम हजुर।
एउटा सब टाइटल त त्यतिको सबै नै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा काम गरेका साथीहरू पनि धेरै मिडियामा छन्, सब टाइटल त बुझिहाल्छन् नि। भनेपछि कुलमानलाई पन्छाएपछि के फाइदा भयो त उनीहरूलाई
अब हेर्दैछु उहाँहरूलाई फाइदा भयो कि घाटा भयो, निर्वाचनले भन्ला होइन, तर देशलाई घाटा भयो, सबैभन्दा घाटा हामीलाई भएको छ होइन, हामीलाई घाटा भएको छ, तर हाम्रो घाटा भनेको देशकै घाटा होला सायद होइन।
मुलुकमा? उज्यालो नेपाल पार्टीलाई बढी घाटा भएको छ।
किन भन्दाखेरि हामी जतिको परिणाम दिने नेतृत्व सायद नेपालले जुन नजरअन्दाज गरिरहेको छ, यदि सब्जेक्टिभ रूपमा चाहिँ कुलमान घिसिङले गरेको कन्ट्रिब्युसनलाई नमान्ने मान्छेहरू पनि होला नि कतिजना। मैले अस्ति पनि भने, विद्युत प्राधिकरण जिन्दगीभर विद्युत घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लाने मान्छेलाई भ्रष्टाचारी भन्दै गर्दाखेरि पत्याउने मान्छेहरू पनि छन् नि त, होइन। डिजिटल मिटर ल्याएर सबैको हात हातमा डिजिटल मिटरबाट पेमेन्ट गर्दाखेरि डिजिटल मिटर ल्यायो भनेर 200-300 जनालाई जेल पनि गएको हुन् नि त। अनि तिनीहरूले आरोप लाउँदैन त भ्रष्टाचारी भनेर। पड्किने ट्रान्सफर्मर ल्याउँदै गर्दाखेरि जसले ल्याइरहेको थिए, अब अलिकति स्तरीय नपड्किने खालको ट्रान्सफर्मर प्रोक्युरमेन्ट गर्दाखेरि महँगो भयो भनेर भ्रष्टाचारी भन्ने पनि मान्छे छन् नि त, होइन।
त्यसमै कुलमानले भ्रष्टाचार गरेको छ भनेर आशंका
तपाईँले अघि भर्खर सुरुमा भन्नुभयो त्यहाँनिर ठेक्का त्यत्रो तोड्दै गर्दाखेरि उनीहरूको लागि त दुश्मन भइहाल्यो नि है। अस्ति भर्खर सरकारबाट अस्ति विद्युत प्राधिकरणबाट 3 महिना हुँदै हुँदा किन निकालियो भन्नुहोस् त? बक्यौदा उठाए भनेर निकालियो नि, होइन?
हो। 21 अर्बको हिसाब किताब ट्रङ्क लाइन र डेडिकेट लाइनको
हो है, निकालिए,
पछि गएर मैले बुझेँ मन्त्री बनाइदियो।
भाग्यले फेरि ल्याइदियो, मन्त्री बनाइदियो। मन्त्री बन्ने बित्तिकै के भयो भन्नुहोस् त? उहाँले फेरि उठाइदिनु भयो नि पैसा।
त्यो एउटा त्यो चाहिँ अहिले एक किसिमको गोल चक्करमा छ। अब नयाँ बन्ने सरकारले के गर्छ? मैले भन्न खोजेको चाहिँ आफ्टर इलेक्सन पनि तपाईँहरू मिल्ने सम्भावना, सहकार्य गर्ने सम्भावना छ रासोपासँग,
सबैजनासँग सहकार्य छ।
पुराना दलहरूसँग पनि।
हामी कोहीसँग बेसिकली कुनै कुनै
पुराना दल भ्रष्ट दल भनेको छ नि त सबले।
होइन, यो त सब्जेक्टिभ कुरा हो, जे चिज पनि ब्ल्याङ्केटमा नगरौँ न, होइन। भ्रष्ट दलमा पनि भ्रष्ट मान्छेहरू छन्, भ्रष्ट राम्रो मान्छेहरू पनि छन्, तर यो पार्टीहरू भनेको त नेपालीहरूकै पार्टीहरू नि, होइन। भ्रष्ट त समाज पनि छ नि, भ्रष्ट सबै चिज भ्रष्ट होला नि, होइन। त्यसकारण अनि इन्स्टिट्युसन पनि भ्रष्ट, नेपालै भ्रष्ट भन्दैन नि, सबै चिजलाई भ्रष्ट मात्रै भन्ने हिँड्ने कि होइन।
365 दिन गाली गर्छ, एक दिन गएर गल्ती गर्छ।
एक्चुअली साँच्चै नै जसले भ्रष्ट भनिरहेको छ उसले आधारका साथ भ्रष्ट भन्नु पर्यो क्या, होइन। अनि साँच्चै नै उसले भित्रबाट विश्वास गर्छ कि यो भ्रष्ट नै हो भने प्रुफ खोज्नतिर लाग्नु पर्यो र त्यसलाई कारवाहीको प्रक्रियामा पनि जानु पर्यो क्या। अनि फङ्ग भनिदिने, हल्ला फिजाइदिने, कति चिजहरूमा त मान्छेले आरोप लगाइदिँदाखेरि धेरैजना मान्छेको जिन्दगी पनि बर्बाद हुन्छ नि, होइन। कतिजना मान्छेहरू त यो आरोप लगाएर सहन नसकेर राजनीति छोडेर हिँडेका छन्, राम्रो राम्रो मान्छेहरू, होइन। यो थेत्तरो मान्छेहरू जसले गति छाडिसकेका छन् मान्छेहरू, यिनीहरूलाई पो के लाज पचाइसकेको छ, उनीहरूलाई पो के मतलब भएन त।
जसले लाज पछाइसकेका छैन उनीहरूले राजनीति छोड्नेवाला छैन, उनीहरूलाई त यो व्यापार भइरहेछ, व्यवसाय भइरहेछ।
एब्सोल्युट। जो मान्छे नैतिकता बोकेको छ, जो मान्छेले जिन्दगीभर म देशको लागि के गर्छु भनेर आएको छ र 3-4वटा आरोप लागेको छ, ऊ जतिको डिमोरलाइज के हुन्छ र, उसले छोडेर हिँड्छ। र अहिले भइरहेको यही हो, हरासमेन्ट।
कति आउँछ तपाईँको सिट?
हजुर,
समानुपातिकमा तपाईँहरूको अर्को पक्षसँग मिल्नु भएको छ, प्रत्यक्षमा उज्यालो नेपाल पार्टीको सिट सङ्ख्या कति आउला देशभरिबाट
म प्रक्षेपणै गर्दैन। मलाई परिणाम भनेको चिज छ नि, पछिल्लो समयमा त झन् तपाईँले के विचार गर्नु भने 3 दिनमा पनि थाहा हुँदैन है।
अन्दाजी?
एक हप्ता अगाडिको प्रक्षेपण तपाईँले हेर्नुभयो र अहिलेको प्रक्षेपण हेर्नुभयो भने धेरै फरक भइसक्यो। तपाईँलाई म भन्दैछु, एक हप्ता अगाडि पार्टीहरूको स्ट्यान्ड्स कम्प्लिटली डिफ्रेन्ट थियो, अहिले धेरै फरक भइसकेको छ। र एक हप्ता पछाडि हेर्नुहोस्,
अहिले चर्चा घन्टीमय भएको छ मुलुकभरि,
धेरै फरक हुनेवाला छ। घन्टीमय छ, राम्रो कुरा हो त्यो।
जहाँ गयो बालेन शाह, रवि लामिछाने जहाँ गयो त्यत्रो त्यत्रो मास छ।
तपाईँले भिडले नै चुनाव जिताउँछ भन्नुहुन्छ भने त्योभन्दा ठुलो भिड त राजाको थियो होला नि त, जहाँ जाँदा पनि है। तर राप्रपाले त भोट त एकदमै कमै ल्यायो, सिट सङ्ख्या त एकदमै कमै आयो होइन। त्यसकारण यो साइकोलोजिकल चिजहरू आफ्नो तरिकाको छ है।
बोल्नै पर्दैन अहिले रासोपाका साथीहरूलाई बोल्नै पर्दैन, घन्टी बजाइदिए पुग्छ। देख्नु भएको छ नि तपाईँले?
ठिक छ, राम्रो हो त्यो। म त के भन्दाखेरि पुरानो दलहरूभन्दा नयाँ दलले ल्याओस् भन्ने तरिकाको सोचेर राख्ने हो होइन, एक चान्स पाउनुपर्छ नयाँले भन्ने तरिकाको कुरा हो। र हाम्रोसँग सबभन्दा नजिकको भनेको रासोपा पनि हो एक किसिमले होइन, त्यसको लागि शुभकामना छँदैछ होइन एकदम।
वैकल्पिक शक्तिमा त रासोपा नै हो।
र त्यो किसिमको शुभकामना छँदैछ, तर उहाँहरूले राम्रो तरिकाले गृह कार्य गर्नु भएन भने उहाँहरूको हविगत बङ्गलादेश जस्तै हुनेवाला छ। र तपाईँले पछिल्लो चरणमा हामी जुन कमजोरी थियौँ, या हाम्रो कमजोरी चाहिँ बिस्तारै माथि उक्सिँदैछ।
भनेपछि उज्यालो नेपाल पार्टीले चाहिँ आफ्नो कमजोरी सुधारिसक्यो,
हाम्रो कमजोरी सुधार्नै पर्दैन। बेसिकली हाम्रो कमजोरी भनेको हामी मिडियामा एकदमै कम थियौँ, हाम्रो बोली एकदमै कमजोर हो होइन। तर हाम्रो कामको रूपमा त हामी नम्बर 1 हो नि त पार्टी
त्यस्तो परीक्षण हुन बाँकी छ।
होइन। हिजोको दिनमा जस्तै अस्ति 3 महिनाको सरकार जाँदै गर्दा हाम्रो मन्त्रीले जति काम गर्नुभयो नि, ल तपाईँ आफै भनिदिनुहोस् त, अरू कुन चाहिँ मन्त्रीले त्यति काम गरेको छ तपाईँ आफै भनिदिनुहोस् न। बञ्चरे डाँडाको कुरा गरौँ, मेलम्चीको कुरा गरौँ, अहिले भर्खर विद्युत बकौदाको कुरा गरौँ, हामीले चाहिँ ठेकेदारको कुरा गऱ्यौँ, लगायतका धेरै आयोजनाहरूको कुराहरू गरेका छौँ होइन।
सदा बहुचर्चित भनेको मरिन डाइभर्सन ठेक्का तोड्ने चाहिँ जुन अदालतले पनि साबित गर्यो थियो, ठिक गर्यो कुलमानले भन्यो।
अनि मैले भन्नु खोजेको के भन्दाखेरि परिणामको कुरा गर्ने हो भने हाम्रो नेतृत्वलाई र सायद हाम्रो टिमलाई कुनै पनि पार्टीले छुन सक्दैन।
डर कोसँग? यो तपाईँको अहिले त रासोपा कुरा गर्दाखेरि रासोपामा कुलमानसँग डर हो कि कुलमानलाई रासोपासँग डर हो,
त्यो त उहाँहरूले जान्ने कुरा हो होइन।
अथवा रवि बालेनसँग कुलमानलाई डर हो कि कुलमानलाई चाहिँ रवि बालेन डर हो?
खोइ त्यो डर सरको मलाई थाहा भएन, तर जुन तरिकाले 12 दिनसम्म समायोजन प्रक्रियालाई उहाँहरूले थाँती राख्नुभयो र हाम्रो समानुपातिक उम्मेदवारहरूलाई जुन तरिकाको चाहिँ बुलिङ भयो र समानुपातिक साथीहरू त अब एकजना मात्रै जानुभयो नि,
के भयो त्यो चाहिँ? गइदिए साथी, उतै गइदिए, अरू पनि कहाँ छन् नि साथीहरू त? समानुपातिक नभए नेता त उतै बस्यो नि।
अनि कतिजना जानुभयो होला, कतिजना छोडिदिनु भयो पार्टी, हाम्रो पार्टी छोडिदिनु भयो।
ए पार्टी पनि छोडिदिनु भयो
धेरैजनाले त अब कुलमान घिसिङ बाहेक अरूलाई म त नेतृत्व मान्दिनँ भन्ने तरिकाको मान्छेहरू पनि हुनुहुन्थ्यो नि त होइन। समाजमा एकछिन लामो समय योगदान पुर्याएको व्यक्तिहरू हुनुहुन्थ्यो होला होइन, उहाँहरूले त अरू नेतृत्व नमान्ने पनि हुनुहुन्थ्यो नि त।
पक्कै पनि। अब काठमाडौँ 5 यसपटक बहुपक्षीय त्रिपक्षीय कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमालेका हेभी वेटका उम्मेद्वार ईश्वर पोखरेल, प्रदीप पौडेल होइन, कङ्ग्रेस विशेष महाधिवेशनबाट परिमार्जित भएर नेतृत्वमा आएका पूर्व मन्त्री प्रदीप पौडेल, अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सस्मित पोखरेल लगायत अनुहार छन्। तपाईँ अब उज्यालो नेपाल पार्टीबाट हुनुहुन्छ। अब गएको निर्वाचनमा अब 79को निर्वाचनको मत परिणाम हेर्दाखेरि प्रदीप पौडेलले 15,269 मत ल्याएका थिए भने उनका प्रतिद्वन्द्वी ईश्वर पोखरेलले 10,190 मत पाएका थिए। 5,089 मतको अन्तर फरक छ। तपाईँ स्वतन्त्र मध्येबाट तपाईँ पहिलो हुनुभएको थियो होइन? अब यति धेरै मत तपाईँ पुर्याउन सक्नुहुन्छ, 15,000को हाराहारीमा तपाईँले मत पुर्याउन सक्नुहुन्छ 2000बाट?
योपालि हाम्रो हाम्रो पक्षबाट, किनभने त्यतिखेर त म अब एकदम छोटो समयमा मेरो चुनाव चिन्ह पनि चिनाउन गाह्रो थियो मान्छेहरूलाई, म आफैले पनि चिन्न गाह्रो थियो, मान्छे पनि थिएन, सङ्गठन पनि थिएन, सम्बन्ध पनि थिएन त्यतिखेर।
हो, अनि
योपालि अब सङ्गठन एक किसिमको सङ्गठन पनि छ, सम्बन्ध पनि छ, क्षेत्रगत जानकारी पनि छ, हरेक चिजहरू छ। अलिक तयारीका रूपमा म अगाडि बढेको छु। उहाँले 15,000 त्यतिखेर गठबन्धन थियो उहाँहरूको, होइन, 5 दलीय गठबन्धन थियो।
5 दलीय गठबन्धन थियो जहाँ माओवादी लगायतका एकीकृत समाजवादीहरू पनि थिए।
सो त्यो भएर योपालि कङ्ग्रेसलाई पनि गाह्रो होला, एमाले अलिकति खस्केकै छ अहिले, होइन। सो त्यसकारण अब अहिले पछिल्लो समयमा त्यसको विकल्पको रूपमा परिणाममुखी राजनीतिको बारेमा म चाहिँ अगाडि बढेको छु। र सायद फिल्डमा तपाईँले मेरो फेसबुकहरू हेर्न सक्नुहुन्छ होला, सबैभन्दा बढी समाजमा वेलकमिङ मलाई नै भइरहेछ, होइन। तपाईँले हिजो मात्रैको अथवा अस्तिको इभेन्टहरू हेर्नुभयो भने धेरै ठाउँमा मलाई एकदमै राम्रो तरिकाले welcome भएको छ। र सबैजनाको उद्देश्य भनेको नयाँ दललाई नै भोट दिने भन्ने तरिकाको छ धेरै अधिकांश मान्छेहरूको। र नयाँ दलमध्ये अब हामी एक दुईजना साथीहरू राम्रो तरिकाले अब उहाँहरूको चाहिँ प्रिय पात्र बन्न सफल भएका छौँ। र अब हामी मध्येमा कसैलाई चाहिँ अधिकांश भोट आउनेवाला छ।
पछि तपाईँ 2761बाट तपाईँले लगभग 14,000को हाराहारीमा मत पुऱ्याउन सक्नुहुन्छ।
मेरो लक्ष्य त्यो हो,
12,000, लगभग 12,000 मत तपाईँले जोड्नुपर्छ, सक्नुहुन्छ?
त्यो क्रस गर्छु म, मेरो लक्ष्य त्यही हो, त्यसमै म लागिरहेको छु। म लगायत मेरो टिम छ, होइन, अब डेटा साइन्टिस्टहरूदेखिको लिएर, होइन, सबै चिजहरू डिजिटल टिमहरू छ, सबै चिजहरू टिमहरू छ मेरो पनि, होइन।
तर तपाईँको आक्रामक प्रचार देखिँदैन अहिले।
म भित्रभित्र
आक्रामक प्रचार चाहिन्छ कि अहिले यो समाजलाई?
होइन, भाइरल प्रचार म गर्दिनँ, म गर्दा पनि गर्दिनँ त्यो अब त्यो चटक गरेर मलाई कुनै चाहिँ हिरो हुनु छैन, मलाई परिणाममुखी राजनीति गर्नु छ। चुनाव भन्ने चिज आफ्नो ठाउँमा छ, चुनाव भनेको कसैको नियन्त्रणमा छैन भोलिपल्ट, होइन। 3 दिन अगाडि जे पनि हुनसक्छ कि चुनावको,
3 दिन अगाडि अनि
त्यसकारण यो चुनावमा अहिले नै चाहिँ कसले जित्छ कसैले हार्छ भन्नु त्यो मूर्खता हो बेसिकली, होइन। त्यसकारण परिणामको लागि अब अहिलेदेखिको होमवर्क राम्रो तरिकाले गर्ने हो, कसैलाई नजरअन्दाज नगर्ने हो, होइन। सबैजना मेरो प्रतिस्पर्धीहरू हुनुहुन्छ र मेरो प्रमुख दायित्व भनेको मेरो मतदाताहरू समक्ष पुग्ने, उहाँहरूलाई मेरो विचार पुर्याउने, डिजिटल्ली फिजिकल्ली, होइन।
ठ्याक्कै घर दैलोमा पुग्दाखेरि घर दैलो त एक प्रकारको तपाईँले सकिसक्नु भएको छ। के भने काठमाडौँ 5 वासीले
हाम्रो तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि 90% मान्छेहरूले मेरो कुरा सुनिदिनु भयो र पोजिटिभ तरिकाले जानुभएको छ। मैले सिधै भन्दाखेरि कम्प्लिटली आर्थिक रूपान्तरण मात्रै हो, म राजनीतिक कुरा एउटा पनि गर्दिनँ, म संसदमा एउटा पनि कुरा गर्दिनँ।
तिनवटा मान्छेसँग, त्यहाँ तिनवटा पार्टीसँग, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्याशी, उज्यालो नेपालको पार्टीको प्रत्याशी र अनि त्यस पछाडि यो निशा अधिकारीको पार्टीको निशा अधिकारी, यो तपाईँहरू तिनजनासँगलाई उस्तै उस्तै देखिरहेछन्। अघिल्लो पटक पनि स्वतन्त्र भन्दाखेरि तपाईँहरूको मत बाँडिएको थियो, स्वतन्त्र उस्तै उस्तै मत आएको छ होइन। यसपटक पनि वैकल्पिक शक्ति, नयाँ शक्ति भन्दाखेरि उस्तै उस्तै परिरहेछ, कसरी छुट्याउने?
त्यही त, अब एजेन्डाले हेर्नु पर्यो, हाम्रो ब्याकग्राउन्ड पनि हेर्नु पर्यो, को कति शिक्षित छ, कसले बढी रोजगारी सिर्जना गरेको छ, सामाजिक योगदान कति छ, राजनीतिक ज्ञान चेत र अनुभव कति छ कोसँग, यो चिज पनि हेर्नु पर्यो।
अन्त्यमा के भन्नु छ?
म त्यही भन्छु, यो देशको जिम्मेवारी दिनको लागि दुईचोटि सोच्नु होला, किनभने भोलिपल्ट मान्छे मन पर्न सक्छ क्या, मन परेको मान्छे पनि 3 महिना पछाडि मन नपर्न सक्छ क्या, तर यो देशलाई त मन नपराउन सकिएन नि। त्यसकारण यो देशको लागि भोट हाल्ने हो। त्यसकारण यो मान्छेलाई हेर्दै गर्दाखेरि यो मान्छे चाहिँ आज चटक्क मन पर्ला सक्ला, तर पृष्ठभूमि के छ त उसको? मैले भने म आफैले प्रस्ताव गर्दाखेरि म शैक्षिक रूपमा सबैभन्दा बढी पढेको छु, सबैभन्दा बढी रोजगारी सिर्जना गरेको छु, राजनीतिक चेत र म अनुभव सायद लामो हो।
लोड सेडिङ अन्त्य गर्ने पार्टीको तपाईँ उम्मेदवार हुनुहुन्छ यो मुलुकमा, कुलमान घिसिङको पार्टीको। यी कारणले तपाईँ जितको सम्भावना बोक्नु भएको छ। तपाईँलाई अग्रिम बधाई छ। समय र संवादलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन र प्रत्याशीहरू, उम्मेदवारहरूसँग कुराकानी गरेका छौँ। क्षेत्रगत र उनीहरूको पार्टीगत कुरा पनि हामीले गरेका छौँ, छलफल गरेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीको तर्फबाट काठमाडौँ 5 का प्रत्यक्ष तर्फका उम्मेदवार श्री गुरुङ। उहाँ चिम चुनाव चिन्हबाट काठमाडौँ 5 को मैदानमा हुनुहुन्छ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।